कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, materials use in daily life भन्ने च्याप्टर सुरुवात गर्दैछौँ। त भाइ बहिनीहरू, यो च्याप्टरको सुरुवातमा सबैभन्दा पहिले सिमेन्ट भएको हुनाले मैले सिमेन्टको बारेमा कुरा गर्न आँटेको हो। सिमेन्टको पहिले परिभाषा, कच्चा पदार्थ, यसको बनाउने तरिका, रासायनिक प्रतिक्रिया, सिमेन्ट क्लिङ्कर भनेको के हो, गारा अर्थात् मोर्टर भनेको के हो, कन्क्रिट र आरसीसी भनेको के हो, यसबारेमा आज हामी अलिकति छोटो छलफल गर्दैछौँ। त भाइ बहिनीहरू, सबभन्दा पहिले सिमेन्ट भनेको के हो भन्यो भने त सिमेन्ट भनेको त यसको विज्ञानको हिसाबले भन्दाखेरि क्याल्सियम सिलिकेट र क्याल्सियम एल्युमिनेटको एउटा जटिल मिश्रण हो भन्नुपर्छ। हुन त यो धुलो सेतो खरानी रङको पनि भन्ने चलन छ। त्यसैले सिमेन्टलाई परिभाषित गर्दा भाइ बहिनीहरू यसरी हामी परिभाषित गर्न सक्छौँ। सिमेन्ट धुलो जस्तै खरानी रङको ठोस वस्तु हो जो रासायनिक रूपले क्याल्सियम सिलिकेट र क्याल्सियम एल्युमिनेटको एक जटिल मिश्रण हो। यो चाहिँ छुटाउनै हुँदैन है, यो दुईटाको एउटा जटिल मिश्रण हो भन्नुपर्छ। यसरी हामीले सिमेन्टलाई परिभाषित गर्छौँ। अब सिमेन्ट बनाउनको निमित्त केही चिजबाट त बन्छ नि, के चिज युज गरिन्छ भन्दा चुनढुङ्गा र विशेष प्रकारको माटो। चुनढुङ्गा अङ्ग्रेजीमा लाइमस्टोन र विशेष प्रकारको माटो स्पेसल टाइप अफ क्ले भन्ने चलन छ। यो रासायनिक रूपले चुनढुङ्गा भनेको क्याल्सियम कार्बोनेट हो। प्राकृतिक रूपमा क्याल्सियम कार्बोनेट चुनढुङ्गाको रूपमा पाइन्छ, सिंहमरमर र खरीको रूपमा पाइन्छ। हामी चुनढुङ्गा चाहिँ युज गर्छौँ। विशेष प्रकारको माटो कस्तो विशेष प्रकारको भने जसमा एल्युमिनियम अक्साइड र सिलिकन डाइअक्साइड भएको एउटा विशेष प्रकारको माटोलाई हामी यो के अरे सिमेन्ट बनाउन प्रयोग गर्छौँ। त्यसकारण यो दुईवटा सिमेन्ट बनाउनको लागि प्रयोग हुने कच्चा पदार्थ हो भनेर हामीले सम्झिनु पर्दछ। त भाइ बहिनीहरू, यसरी मैले अहिले भर्खर के भने परिभाषा पनि बताएँ, कच्चा पदार्थ पनि बताएँ। अब सिमेन्ट बनाउने तरिकाको विषयमा कुरा गरौँ है त। अघि मैले भनिहालेँ नि दुईवटा चुनढुङ्गा र विशेष प्रकारको माटो। अब कसरी बनाइन्छ त भन्दाखेरि यसो गरिन्छ, चुनढुङ्गा दुई भाग हैन र विशेष प्रकारको माटो, जुन विशेष प्रकारको माटोमा अघि मैले के भनेको थिएँ, एल्युमिनियम अक्साइड र सिलिकन डाइअक्साइड भएको यो विशेष प्रकारको माटो चाहिँ एक भाग। यो दुईवटालाई हामी आपसमा मिसाउँछौँ। मिसाउने चुनढुङ्गालाई चाहिँ क्रसिङ गर्नुपर्छ है, क्रसिङ यानी टुक्र्याउने काम गर्नुपर्छ। क्रसिङ गर्दाखेरि चाहिँ मसिनो 2 सेन्टिमिटर जस्तो टुक्राहरूको रूपमा ल्याउनुपर्छ र अनि क्रसिङ गरेर विशेष प्रकारको माटोसँग मिसाएर फेरि ग्राइन्डिङ गरिन्छ है, ग्राइन्डिङ। अब यो क्रसिङ गरिसकेर, क्रसिङ चाहिँ चुनढुङ्गालाई मात्रै विशेष प्रकारको माटोसँग मिसाएर ग्राइन्डिङ गरिसकेपछि यो धुलो बन्ने भयो। अब के धुलो बन्ने भयो, यो दुईवटा धुलो रूपमा आउने भयो। अब धुलो रूपमा आइसकेपछि यो धुलोमा हामी पानी मिसाउँछौँ। पानी मिसाएर अब के बन्छ त भन्दा लेदो बन्ने भयो नि त। धुलोमा पनि पानी मिसाइसकेपछि यो लेदो बन्ने भयो। यसरी बनेको लेदोलाई हाम्रो यो हप्पर भन्ने त्यो भाइ बहिनीहरूले कतै कतै देखेको हुनु पनि सक्छ अथवा नदेखेको छ भनेदेखि अब आज मैले देखाएँ। त्यो लेदो चाहिँ यसरी हप्परबाट यहाँ एउटा लामो क्लिन भनिन्छ जो यसरी चाहिँ नि घुमिरहने खालको, यसरी घुमिरहने आफ्नै अक्षमा यसरी टर्न गरिरहने एउटा किन हुन्छ जसमा यसलाई चाहिँ नि फिट गरिन्छ, यसलाई यसभित्र हालिन्छ, यो लेदोलाई हालिन्छ। लेदोलाई हालेर विपरीत दिशाबाट, यो विपरीत दिशाबाट यो अब यो घुम्दाखेरि त यो लेदो त यहाँ घुम्दै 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 तलतिर सर्दै सर्दै आउने भयो नि त, किनभने छड्के पारेर राखिएको छ। अब विपरीत दिशाबाट चाहिँ यो 1600 डिग्री सेल्सियस तापक्रमको तातो हावा पठाइएको हुन्छ। अब यो यस्तो तातो हावा यसले पाउँदाखेरि यसमा भएका रासायनिक पदार्थ अघि हामीले केही नाम लिएका छौँ नि, तिनीहरू बिचमा रासायनिक प्रतिक्रिया हुन्छ, जसको परिणामस्वरूप के हुन्छ, लास्टमा यो आएर दाना दाना चाहिँ नि रातो दानाहरूको रूपमा परिणत हुन्छ। त्यो रातो दाना यो अर्को छेउबाट बाहिर निस्किन्छ र यसलाई हामी सङ्कलन गर्छौँ। यो रातो दानाहरू, यो रातो दाना गुच्चा जत्रै आकारको रातो दाना हुन्छ। यसलाई हामी सिमेन्ट क्लिङ्कर भन्छौँ है। यसको नाम के भन्दा सिमेन्ट क्लिङ्कर। अब यो रातो रातो सिमेन्ट क्लिङ्कर जुन दाना छ त्यो दानालाई हामी अब लगेर केसँग मिसाउँछौँ त भन्दा जिप्समसँग मिसाउँछौँ है। यहाँ ल्याएर हामी जिप्सम हाल्छौँ। अब यो जिप्सम भनेको के हो भन्दा जिप्सम भनेको क्याल्सियम सल्फेट हो र हरेक क्याल्सियम सल्फेटको अणुसँग दुईवटा पानीका अणुहरू पनि मिलेको हुन्छ। यसो गरिसकेपछि चाहिँ अब मिसाइसकेपछि अब बन्छ के त भन्दा सिमेन्ट बन्छ। अब सिमेन्ट बन्छ र यो जिप्सम मिसाइसकेपछि बनिने जुन सिमेन्ट छ त्यो सिमेन्टलाई चाहिँ हामीहरूले ग्राइन्डिङ गरेको हुन्छ। भन्नुको मतलब यो मिसाएर पिस्ने हो कि पिस्ने हो, अनि पिसेर चाहिँ नि लास्टमा फाइनल्ली सिमेन्ट बन्छ, जुन चाहिँ नि के हुन्छ ग्रे कलरको खैरो रङको धुलो हुन्छ। यसरी हाम्रो सिमेन्ट बनाउने प्रक्रिया पुरा भयो। यसमा केही नामहरू आए नि र केही प्रोसेसहरूको पनि नाम आयो। याद गऱ्यौँ भाइ बहिनीहरू, यहाँनिर सिमेन्ट बनाउने आवश्यक प्रोसेसहरू के के हुन् भन्यो भनेदेखि, अथवा भनौँ सिमेन्ट बनाउने तीन मुख्य चरणहरू के के हुन् भन्यो भने नम्बर 1 मा हामीले यो क्रसिङ भन्नुपर्छ हैन, क्रसिङ भन्नुपर्छ। अनि त्यसपछि यो दुईटा मिसाएर अनि नम्बर 2 मा ग्राइन्डिङ भन्नुपर्छ। दुईवटालाई मिसाएर हामीले यहाँ ग्राइन्डिङ बनायो, धुलो बनायो। अब लेदो पार्ने प्रोसेसहरूलाई त खासै नाम दिइँदैन। अनि यसरी यो क्लिनबाट घुमिरहँदाखेरि यो तातो हावाले यसलाई सिमेन्ट क्लिङ्कर बनाएर सिमेन्ट क्लिङ्करसँग हामीले जिप्सम मिसाएर जब फेरि अन्त्यमा ग्राइन्डिङ गर्छौँ नि, ग्राइन्डिङ, त्यसलाई चाहिँ फिनिस ग्राइन्डिङ पनि भनिन्छ, फिनिस ग्राइन्डिङ। यसरी हामीलाई यदि सिमेन्ट बनाउने तीनवटा प्रमुख चरणहरूको नाम भन्नुहोस् भन्यो भनेदेखि हामी क्रसिङ, ग्राइन्डिङ र फिनिस ग्राइन्डिङ भन्न सक्छौँ। अब यो मैले बनाउने तरिका पनि बताएँ। अब यहाँ कुरो के आयो भने नि, सिमेन्ट बनाउँदा हुने रासायनिक प्रतिक्रिया के भन्दाखेरि त यो चुनढुङ्गालाई हामी लाइम स्टोन भन्छौँ नि त, लाइम स्टोन। अब यो लाइम स्टोनलाई हामीले केसँग मिसायौँ त भन्दा विशेष प्रकारको माटोमा हाम्रो के थियो त, एल्युमिनियम अक्साइड थियो अनि सिलिकन डाइअक्साइड थियो नि त। हो त्यही दुईटालाई हामी यहाँ भन्छौँ, के भन्छौँ भन्दा एल्युमिनियम अक्साइड प्लस अर्को के, सिलिकन डाइअक्साइड, सिलिकन डाइअक्साइड। हेरौँ है, यी तीनवटा चिजहरू हाम्रो रासायनिक प्रतिक्रिया भयो हैन। यो तीनवटा चिजहरूको रासायनिक प्रतिक्रिया भएपछि बन्छ के त भन्दा अघि हामीले परिभाषामा भनेको थियौँ नि, एल्युमिनियम सिलिकेट र प्लस क्याल्सियम एल्युमिनेट। यो एल्युमिनियम सिलिकेट र क्याल्सियम एल्युमिनेटको मिश्रण नै त सिमेन्ट हो। यसलाई फर्मुलाको रूपमा लेख्नु पर्दा हामी के गर्छौँ, लाइमस्टोनलाई CaCO3 plus aluminium अक्साइडलाई Al2O3 plus silicon डाइअक्साइडलाई SiO2, अनि यो मिलेर बन्ने के, क्याल्सियम सिलिकेटलाई CaSiO3 अनि प्लस अर्को चाहिँ नि क्याल्सियम एल्युमिनेटलाई हामी के भन्छौँ, यहाँनिर एल्युमिनियम सिलिकेट नभएर क्याल्सियम सिलिकेट र क्याल्सियम एल्युमिनेट लेख्नुपर्ने ठाउँमा क्याल्सियम, यो एल्युमिनियम सिलिकेट होइन, क्याल्सियम सिलिकेट र क्याल्सियम एल्युमिनेट, क्याल्सियमको Ca अनि एल्युमिनेटको Al2O3, यसरी Cal2O3, यहाँनिर मिस्टेक भएको थियो। त यसरी सिमेन्टको रासायनिक प्रतिक्रिया हामी लेख्न सक्छौँ। हामीले limestone, aluminium oxide, silicon डाइअक्साइडले यो तिनवटा रियाक्सन भएपछि क्याल्सियम सिलिकेट र क्याल्सियम एल्युमिनेट बन्दछ, अनि यसलाई यसरी लेख्न सकिन्छ। अब प्रश्न आयो सिमेन्ट क्लिङ्कर भनेको के भन्यो भने हामीले सिमेन्ट क्लिङ्कर भनेको के भन्दा यो सिमेन्ट बनाउने प्रक्रियामा चुनढुङ्गा र यो विशेष प्रकारको माटोलाई हामीले लेदो बनाएर तताउँदाखेरि जुन गुच्चा जस्तो रातो दाना बन्छ त्यसलाई सिमेन्ट क्लिङ्कर भनिन्छ भनेर भन्नुपर्छ। यसलाई सही ढङ्गले राम्ररी परिभाषित गर्दा यसै लेख्न सकिन्छ। सिमेन्ट क्लिङ्कर भनेको के भन्दा सिमेन्ट बनाउने प्रक्रियामा चुनढुङ्गा र विशेष प्रकारको क्लेको लेदोलाई तताउँदा, यो लेदोलाई हामीले तताउँदा गुच्चा जस्तै आकारका ससाना राता दानाहरू बन्दछन् जसलाई सिमेन्ट क्लिङ्कर भनिन्छ भनेर यसरी परिभाषित गर्ने। सिमेन्ट क्लिङ्करलाई हामीले परिभाषित गर्यौँ। अनि त्यसपछि अब अर्को के, यो सिमेन्ट क्लिङ्करको परिभाषा भयो। अनि त्यसपछि अब अर्को गारा अर्थात् मोटर। यो मोटर भनेको के त भन्दा गारा भनेको हामीले बालुवा, सिमेन्ट र पानीलाई मिसाएर कहीँ कहीँ हामी घरमा यो कन्स्ट्रक्सनमा देख्न सक्छौँ, मसला भन्छौँ कि बालुवा, सिमेन्ट र पानीको मिश्रणलाई गारा भनिन्छ भन्छ। यसरी हामी परिभाषित गर्न सक्छौँ। हेरौँ त, बालुवा, सिमेन्ट र पानीको मिश्रणलाई गारा भनिन्छ। यसलाई घर, पुल, बाटो, पाइप आदि बनाउन प्रयोग गरिन्छ। घरमा हामीले वाल लगाउँदाखेरि बालुवा, सिमेन्ट र पानीको मिश्रणलाई अनि इँटाहरू राखेर थपथपी जोड्ने काममा युज गर्छौँ। त्यही हो चाहिँ गारा भनेको, मोर्टार भनिन्छ। अब गारापछि हाम्रो अर्को के छ हेर्नु त, यहाँ कन्क्रिट भनेको के? गारा भने बुझियो, कन्क्रिट भनेको के? कन्क्रिट भनेको खास कुरो के पनि छैन, त्यही अघि भने नि बालुवा, सिमेन्ट र अघि पानीको मिश्रण थियो, त्यसमा एउटा रोडा थपिदिउँ। बालुवा, सिमेन्ट, पानी र रोडा, त्यसलाई यसरी परिभाषित गर्न सकिन्छ भाइ बहिनीहरू। बालुवा, सिमेन्ट, रोडा र पानीको मिश्रणलाई कन्क्रिट भनिन्छ। रोडा पनि हालेपछि चाहिँ के भयो? कन्क्रिट भयो। यसलाई पिलर, छत, बिम आदि बनाउनु प्रयोग गरिन्छ। पिलर भनेको थाहा छ, घरमा चाहिँ नि यस्तो तल माथि चल्ने, अनि छत बिम भनेको थाहा छ, यस्तो तेर्सो हुन्छ। पिलर भनेको ठाडो हुन्छ हैन, यस्तो ठाडो चाहिँ पिलर भयो, यस्तो तेर्सो चाहिँ के भयो? बिम भयो। अनि छत त सबैलाई थाहा छ हो, त्यो बनाउनुको निमित्त हामी कन्क्रिट प्रयोग गर्छौँ। भनेपछि यो कन्क्रिटको विषयमा पनि भयो। अब आरसिसी भनेको के हो? पहिलो कुरो त आरसिसीको पुरा फर्म नै बुझ्नु पर्यो। रिइन्फोर्स्ड सिमेन्ट कन्क्रिट भनिन्छ। रिइन्फोर्स्ड सिमेन्ट कन्क्रिट यो भनेको कस्तो भने नि, हामीले छत ढलान गर्दा देखाएको छौँ नि, जाली जस्तो, फलामको जाली जस्तो भागहरू बनाइन्छ नि, जस्तै भनौँ यस्तो किसिमको चारवटा यस्तो चाहिँ नि हाम्रो यो छत बुन्दाखेरि चाहिँ नि यसो यसो गरेर भाइ बहिनीहरूले कतिको देखाएको छौँ। अब यो चाहिँ देख्ने मान्छेलाई चाहिँ सजिलो बुझ्न सकिन्छ, नदेख्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। यस्तो किसिमको यो हाम्रो चाहिँ नि बिममा अथवा चाहिँ नि पिलरमा यो छडलाई यसरी बङ्ग्याइएको हुन्छ। यस्तो जाली जस्तो आकृति बनाएर अनि यसलाई चाहिँ नि एउटा काठको अथवा फला के अरे कुनै मेटलको उसभित्र राखिन्छ अनि त्यहाँनिर खन्याइन्छ के त भन्दा कन्क्रिट खन्याइन्छ। अनि यसले गर्दाखेरि त्यो कन्क्रिट झन् बलियो हुन्छ, त्यसलाई हामी रिइन्फोर्स सिमेन्ट कन्क्रिट भन्छौँ। त यसलाई यसरी परिभाषित गर्न सकिन्छ, रिइन्फोर्स्ड सिमेन्ट कन्क्रिट, छोटकरीमा आरसिसी। कन्क्रिटको कडापन बढाउनुको लागि कन्क्रिटको साथमा फलामको फ्रेमवर्क राखिन्छ। यसलाई रिइन्फोर्स्ड सिमेन्ट कन्क्रिट भनिन्छ। यसलाई घरको पिलर, बिम, छत आदि बनाउन प्रयोग गरिन्छ। यति कुरो जानिसकेपछि सिमेन्टको विषयमा अब मोरलेस पुरा सिद्धियो भन्दा पनि हुन्छ। ल त आजलाई यति नै।